हामी जो बाहुन क्षेत्रीहरू छौँ, राई लिम्बूहरूले आबाद गरेको जग्गामा हामी त शरणार्थीको रूपमा आएका हौँ। तिनले हामीलाई शरण दिए, तिनले हामीलाई बास दिए, तिनले हामीलाई सम्मान दिए, तर हामीले के गर्यौँ? राज्य सत्ता सिँगै कब्जा गर्यौँ, तिनको माटो कब्जा गर्यौँ, तिनको भाषा दमन गर्यौँ र हाम्रो विरुद्धमा आज ती बोलिरहेका छन्। मेरो पुस्ताले यो देशमा शासन गर्दा यो देशका बहुसङ्ख्यक जातिहरूमाथि अन्याय गरेका छन्। त्यो अन्यायको अंशभाग मेरो पनि हो। सबै भाषामाथि एउटा भाषाको प्रभुत्व भयो, सबै जातिहरूमाथि एक जातिको प्रभुत्व भयो, सबै संस्कृतिमाथि एक संस्कृतिको प्रभुत्व भयो। त्यसैले केहीको हातमा सत्ता रह्यो, सत्ता जसमा साधन स्रोत हुन्छ, जसमाथि बन्दुकको अधिकार हुन्छ, जसमा टक्सारमा पैसा पैसा बनाउने अधिकार हुन्छ, त्यो सबै अधिकार देशको अल्पसंख्यकहरूले आफ्नो हातमा लिए, धेरैको अधिकार हरण भयो। इतिहासमा जसको भूमि हरण भयो, जसको भाषा दमनमा पर्यो,